नमस्ते मित्रहरू, आज म मेरो श्रीमतीसँग चाहिँ तौदह आइपुगेको छु र आज शनिबारको दिन आज यसो घुम्न निस्केको नि।
बिस्तारै देऊ है।
र यहाँ चाहिँ अब हामी तौदहमा आएर चाहिँ माछालाई यसरी चारो खुवाउँदैछौँ। पहिले पहिले चाहिँ मुरै पाइन्थ्यो भने अहिले मुरैलाई चाहिँ प्रतिबन्ध गरिएको रहेछ। र अहिले चाहिँ माछाको दाना, फिस पेलेटहरू त्यहाँ हाम्रो बुढी आमैकोबाट
आउँदैछ यताबाट नि टन्न। यत्रो यत्रो ठुल्ठुलो माछा छ अनि यिनीहरूलाई के चारो?
किनेर चाहिँ हामी खुवाउँदैछौँ। र हेर्नुहोस् माछा तपाईँ त्यहाँ छेउमा पोखरीको डिलमा जहाँ उभिनुहुन्छ त्यहाँ माछै माछा एकैछिनमा आइपुग्छन्। होइन, अब यी माछाहरू चाहिँ धेरै छन् यहाँ, ठुलो सङ्ख्यामा छ। यो चाहिँ यहाँ चाहिँ अब विभिन्न भोके जनावरले चाहिँ आफ्ना बाकलहरू पुरा गर्नका निमित्त
त्यो चाहिँ पाउँछ पनि पाउँछ यार। मुख नै रहेछ यार।
आ गरेको नि।
बाकल अनुसार उहाँहरूले यहाँ माछा छोड्ने चलन रहेछ। त्यही माछाहरू चाहिँ यो आफ्नै एउटा यी प्रजातिका माछा, यो कोही कार्प, यो कार्पहरू जाति हुन्।
यत्रो मुख छैन, मुख नै रहेछ नि।
यिनीहरूले चाहिँ अब नेचुरल हेबिटेटमा आफैले प्रजनन गर्न सक्ने क्षमता राख्दछ र त्यही प्रजनन क्षमता मध्येमा यिनीहरू चाहिँ यहाँ चाहिँ यसको सङ्ख्या चाहिँ धेरै बढेको छ।
त्यो चाहिँ पाउँछ पनि पाउँछ यार।
र यो माछा धेरै हुँदा चाहिँ अक्सिजन कमी
मुख नै रहेछ यार।
आ गरेको नि।
हुने पानीमा, जसले गर्दा माछालाई असर गर्छ या माछाहरू मर्दछ।
यत्रो मुख छैन, मुख नै रहेछ नि त।
र यहाँ धेरै माछाहरू मरेर फ्यालिएको पनि छन्। यहाँ चाहिँ कुनै प्रकारको अक्सिजन दिने छैन। र यहाँ अहिले चारो खुवाइँदैछ। यहाँ चाहिँ मगुर जातिको माछा भन्छ। हाम्रो तराईको स्थानीय भाषामा चाहिँ मगुरलाई हामी मुङ्ग्री माछा भन्छौँ, जुन चाहिँ अब खानको लागि चाहिँ एकदम बेफाइदा छ, किनकि त्यसमा चाहिँ मर्क्युरी को तत्त्वहरू धेरै पाइँदछ र मर्क्युरी भनेको एउटा हामीलाई चाहिँ यो क्यान्सर कजिङ रहेको छ। र अहिले हामी चाहिँ यो तालतला, सरी, तौदह को वरिपरि छौँ र तौदहको भ्रमण गर्नलाई चाहिँ चारैतिर चाहिँ
त्यहाँ बहिनी यत्रो यत्रो ठुल्ठुलो माछा छ अनि यिनीहरूलाई के चारो पुग्छ त अनि?
कङ्क्रिट ढलाई गरिएको छ, प्लस रेलिङहरू लगाइएको छ। हाम्रो प्लान चाहिँ अब यसपछि चाहिँ हामी बोसन हिल, यानि कि यो पर डाँडा जुन छ त्यो डाँडाको तपाईँको कहाँ भने ठ्याक्कै यो डाँडा सानो, यो लेफ्ट साइड राइट साइडतिर देखेको सानो डाँडा, त्यो चाहिँ बोसन हिल हो। त्यहाँ चाहिँ ब्लू रिसोर्ट माउन्टेन छ, यानि कि व्हाइट हाउस, त्यहाँ जानेछौँ। र अहिले हामी तौदहमा छौँ र तौदहबाट हामी बोसन हिल हेर्दैछौँ। र पर देखिएको जोडी संयोगवश हाम्रो दाजु र भाउजू हुँदो रहेछ, उहाँसँग पनि भेट भयो र हामी सायद अब हामी उहाँहरूलाई पनि लिएर जानेछौँ बोसन हिल व्हाइट हाउस। दाजु भाउजूहरू, हामी अब बोसन हिलतिर जाने क्रममा छौँ र यो चाहिँ एकदम ठाडो उकालो बाटो छ, कच्ची बाटो, अफ रोड र साह्रै भिरालो ओह्रालो बाटो छ।
किन फर्किने? जाने नि टुप्पामै। आँटा आएन।
यहाँबाट लडियो भने
त्यहाँ बाइक राख अनि वक गरौँ न त।
सायद बाँचिएला, सायदै।
त्यसो गर्दा नि हुन्छ त।
त्यही।
अब यहाँसम्म आएर कसो दाइ पनि है।
यहाँबाट चाहिँ एकदम सुन्दर यो तौदह एरिया देखिन्छ, तल तौदह पनि देखियो।
हो त।
र यो बाटो चाहिँ एकदम बाइकलाई तान्नु नसक्ने भएको कारणले गर्दाखेरि साँघुरो यहाँ हिँड्नु परेको छ। अफ रोड एकदम रिस्की बाटो छ। जो कोहीले चाहिँ यहाँ बाइक हाँकेर जाने चेष्टा नगर्नु होला, एकदम अप्ठ्यारो बाटो, ढुङ्गा स्ल्याब, ढुङ्गाको सोलिङ गरिएको बाटाहरू प्रायः छन्।
भाउजू चढ्नु भयो।
यसबाट चिप्लिएर तल झर्ने सम्भावनाहरू छ। यो व्हाइट हाउस हामी आयौँ, यो टर्निङ यहाँदेखि अलिकति माथि मात्र व्हाइट हाउस छ। अहिले हामी व्हाइट हाउसमा आइपुग्यौँ।
र यो माथि व्हाइट हाउसबाट हामीले देखिएको दृश्य,
अब हुस्सु लागेको हेर्नु न, अहिले भर्खर खुल्ला थियो।
एकैछिनमा यार।
यहाँबाट चाहिँ मैले कुनै कुनै युट्युब भिडियोहरूमा हेर्दाखेरि चाहिँ धेरै राम्रो काठमाडौँको भ्यू देखिँदो रहेछ।
ए घट्यो त पेट त, यति हिँडिरहेको त।
तर आज हामी जाँदाखेरि चाहिँ अलिकति यो मिस्टहरू भनौँ न, ले गर्दाखेरि काठमाडौँ राम्रोसँगले भ्यू गर्न पाइएन। तर जे होस्, यहाँबाट चाहिँ तपाईँले काठमाडौँको धुलो धुवा हल्ला खल्ला जस्ता प्रदूषणहरूबाट चाहिँ वाक्क हुनुहुन्छ भने तपाईँहरू यहाँ आएर चाहिँ आफ्नो मन हल्का गर्न सक्नुहुनेछ, आफूलाई आनन्दित गर्न सक्नुहुनेछ, रमाउन तपाईँ सक्नुहुनेछ यहाँ।
यहाँ आयो भिडियो।
र यस ब्लू रिसोर्ट माउन्टेनमा धेरै प्रकारका डिसेसहरू चाहिँ तपाईँले को मजा लिन सक्नुहुनेछ। र यो चाहिँ हाम्रो ब्लू रिसोर्ट माउन्टेनको वरिपरिको डाँडाहरू।
होइन, मरुन मरुन हुन्छ, किन लाउँछु त।
धेरै ऊ देख्नु पिलो क्या,
होइन, एकदम त्यो रातो भएर भन्नुभएको।
लाइट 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 लगाइराखेको
प्रायः अब अफिसमा लाइक एकदम सफ्ट पिङ्क न्युड टाइपको राम्रो देख्छ देख्नु चाहिँ, यो चाहिँ अलिक झिल्कै देख्छ।
क्या, सफ्ट पिङ्क न्युड फेरि बानी क्या है। यो